राजनीति गर्ने व्यक्तिमा नैतिकता र संस्कार भएन भने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, राजनीति छोड्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामी अहिले जसको जसको नाम लियौँ उहाँहरूको नैतिकताको बलले नै अगाडि आउनुभएको हो, संस्कारले अगाडि आएको हो। त्यो बल र संस्कार भएन भने राजनीति हुन सक्दैन। अहिले देशमा त्यसको खडेरी छ र अहिले त वर्ल्डै तपाईँको फेरि त्यो लोकरिज्याइमा छ, पपुलिजममा छ, त्यसले अर्को समस्या क्रिएट गरेको छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि लोकेशजीसित मेरो वाद विवाद भइरहन्छ, यही विषयमा हुन्छ। तपाईँ 47 सालको संविधानलाई अलिकति एक्सेप्ट गरेर हेर्नुहोस् भनिरहनुहुन्छ उहाँले। मैले पनि अब बागमतीमा धेरै पानी बगिसक्यो लोकेशजी, मैले मात्रै गर्न हुँदैन भन्छु। तर हामीहरूले गर्ने कुरा के हो भने अहिले नेपाललाई कसरी हामीहरूले राजनीतिक स्थिरता दिन सक्छौँ।